ཚོགས་ཀྱི་མཆོག་གསུངས་ཀྱི་ཚོགས་བསགས་ཀྱི་མཆོག་མཐར་ཐུག་དེ་གང་ལ་ཕུལ་ན་དོན་ཆེ་བ་དགེ་འདུན་རྣམས་ལ་སྐྱབས་སུ་མཆི་གསུངས་ཏེ། དེ་ནས་དགེ་སློང་དགེ་འདུན་བཙུན་པ་བཙུན་མ་འོ་ཆོས་པ་སྔགས་པ་འོ་དེ་གྱད་དེ་དེ་ནས་དགེ་འདུན་ཡིན་པ་གསུངས་པས། འོ་དེ་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ་ད་དཀོན་མཆོག་གསུམ་ལ་སྐྱབས་སུ་འགྲོ་མཁན་འདི་ལ་དེ་ནས་ནང་པ་སངས་རྒྱས་མ་གི་འོ་གསུངས་པའི་གདོང་ཤོག་དེ་སྐྱབས་འགྲོ་ཡིན་པ།
त्यो तेर्तुन ग्यादङ चाके 108को भित्रमा चाहिँ सबभन्दा ठुलो चाहिँ तिनवटा हुनुहुन्छ। न्याङ निमा योसेर भनेको अहिले यहाँ भएको तेर्तुन न्याङराल निमा योसेर भनेको एउटा, गुरु छोकी वाङछु भनेको दुईटा, रिग्जिन गोइकी देम्डु भनेर तिनवटा हुन्छ। यहाँ तेर्तुन सबभन्दा, तेर्तुन ग्याजाको भित्र सबभन्दा ठुलो चाहिँ अनि उहाँ तिनवटा हो। सबै अब गुरु रिम्पोछेको टुल पनि हो, एउटै हो, ज्ञान त एउटै हो, सबै झिलप त एउटै हो, भए पनि अब मेन जसो सबभन्दा ठुलो अब न्याङ निमा योसेर, गुरु छोकी वाङछु, रिग्जिन गोइकी देम्डु भनेको तिनवटा हो। अनि यहाँ न्याङ निमा योसेरको दुङ्ग्यु, न्याङ निमा योसेरको दुङ्ग्युहरू यहाँ पाल्नु भएछ, पाल्नु भएर यहाँ पहिला पुरानो गुम्बा पनि होला, यहाँ बस्नुभयो होला। मैले त्यति थाहा धेरै त छैन, अहिले सुङसी गरेको सुनेको मात्र हो। हेलम्बु योल्मो भनेको नेपाली कुरामा हेलम्बु भन्छ। अनि योल्मो भनेको चाहिँ योल्मो गाङ्गे रावा भनेको यो सबै योल्मो हो। गुरु पद्मसम्भवले योल्मो कति ठाउँ छ, ठुलो छ कि सानो छ भनेर चेलाहरूले सोधपुछ गर्ने बेलामा अनि योल्मो भनेको गाउँ छ, त्यो चाहिँ लुकाएर राखेको हो, भेयुल हो। त्यसको पूर्व चाहिँ कहाँ पर्छ भने तातो पानी साइडमा पर्छ। अनि पश्चिम चाहिँ कहाँ पर्छ भने उता दुन्जे बाटो उहाँतिर पर्छ। अनि उत्तर चाहिँ कहाँ पर्छ भने लाङडाङ भन्ने भेयुल एउटा छ, लाङडाङ त्यहीँ पर्छ। अनि पूर्व चाहिँ कहाँ पर्छ भने त्यहाँ तातो पानी साइड हो। अनि दक्षिण चाहिँ काठमाडौँ साइडतिर पर्छ भनेर चार धाम उहाँले गुरु रिम्पोछेले बताउनु भएको हो। हेलम्बु भनेको, योल्मो भनेको। योल्मो गुरु रिम्पोछेको नै हो, योल्मो चाहिँ भेयुल हो। योल्मो जसो अब काङ्ग्रा निसु चाजिक भनेर हिमाल 21 ठाउँ हिमाल हुनुहुन्छ। त्यो भित्र चाहिँ योल्मो गाङ्गे रावा भनेको यो हेलम्बु चाहिँ हो। अनि त्यही जन्मिनेहरू पनि, प्राणीहरू पनि एकदम पुण्य ठुलो, पहिलाको जुनीमा पुण्य ठुलो गरेको, धर्म गरेको, पाप नगरेको, धर्म ठुलो गरेको, त्यसैले पुण्यले, त्यसको पुण्यले अनि यहाँ जन्मिनु सक्छ। योल्मो गाङ्गे रावाको केटा केटी नै बुढा बुढी अब सबै अनि एकदम मेवा ठुलो, मन पनि चाङचुप सेम्बा हुन्छ, धर्मले मान्छ भनेर गुरु रिम्पोछे आफैले नै सुङसी गरेको छ लुङदेनमा। मेयिक हुन्छ हाम्रो योल्मोको। मेयिक चाहिँ अनि लुकेर बसेर राखेर पछि गुरु, के अरे, रिग्जिन छेम्पो गोइकी देम्डु भनेको अहिले यो पूजा गर्ने च्याङदेर भन्छ। यहाँ च्याङदेरको तेर निकाल्ने गुरु चाहिँ रिग्जिन गोइकी देम्डु पनि भन्छ, रिग्जिन ङोड्रुप ग्याल्छेन पनि भन्छ। नाम दुईटा तिनटा छ नि। अनि उहाँले उहाँको तेरबाट निकालेको चाहिँ च्याङदेर भन्छ। एकदम झिलप छेम्बो, एकदम ठुलो धर्म हो। धर्मको भित्र सबभन्दा ठुलो राम्रो साङा निङमा हो। निङमाले पनि कामा तेर्मा भनेर धेरै हुन्छ। त्यस्तै अब यहाँ ठाउँ चाहिँ एकदम पवित्र, पवित्र ठाउँ, राम्रो, जाडो पनि होइन, एकदम छेपा पनि नभएको, गर्मी पनि नभएको, एकदम राम्रो ठाउँ त्यस्तो हो। अब यो चाहिँ येलम्बु भनेको अहिले चाहिँ पछि चाहिँ अब सबैले योल्मो भन्दैन, येलम्बु येलम्बु भन्छ। अब येलम्बुको भित्र नै हो हामीहरू यहाँ सबै तीर्थहरू सबै। अनि यहाँ यस्तो गुम्बा पहिला रिम्पोछेहरू पाल्नु भएको, त्यो न्याङ्रे निमा यसको चेलाहरू पाल्नु भएको रहेछ, जुत्ता तुङ्गी रहेछ, एकदम कृपा पनि राम्रो हो, ठुलो हो। अनि कृपा पनि ठुलो हो। अब धर्म पनि राम्रो गर्नुभयो भने अनि झन् झन् राम्रो हुन्छ। त्यसैले अब धर्म त सक्दो अहिलेसम्म नटुटेर गर्दैछ है। यो च्याङ्देको ཆོས གསུང गरेको छ। अनि गुरु रिम्पोछेको फेरि तेर्देन रिग्जिन ज्याछेन निङबो भनेको पनि तेर्देन ग्याचाको भित्र रिग्जिन ज्याछेन निङबो भनेर एकदम ठुलो तेर्देन हुनुहुन्छ। उहाँको निकालेको ज्याछेन पेड्रुप भनेर छाठेला पनि हुन्छ। अनि कुन्जो चिन्दी भन्छ, त्यो सबै कुन्जो चिन्दी भनेर त्यो उहाँ चाहिँ अब गुरु रिम्पोछे एउटै हो, एउटै गुरु रिम्पोछेको चेला हो। त्यो ग्याचाको भित्र उहाँ सबै हुनुहुन्छ। अब येलम्बुमा चाहिँ धेरै जसो रिग्जिन गोइकी देम्डोको च्याङ्देर र रिग्जिन ज्याछेन निङबोको तेरमा कुन्जो चिन्दी गर्नुहुन्छ, एकदम राम्रो हो। अनि सबै धर्म भनेको एउटै हो। अब हाम्रो बुद्धिस्ट धर्म हो। बुद्धिस्ट धर्म भनेको बुद्ध भगवानको चेला जसो हो हामीहरू सबै। अनि बुद्धिस्टको धर्मको अब सङ्घे शाक्यथुबा चोम्देन दे तेन्बेगी तापो चाहिँ अब सङ्घे चोम्देन दे हो। उहाँको निर्माणकाय फेरि टुल्गु चाहिँ म दिदिएर अनि 8 सालमा चाहिँ गुरु रिम्पोछे पद्मसम्भव आउनुहुन्छ भनेर उहाँ स्वयंले सुङ्सी गरेको हो। गुरु रिम्पोछे पनि सङ्घे शाक्यथुबै हो, टुल्गुै हो। अब गुरु रिम्पोछे पनि सङ्घे शाक्यथुबै जसै हो। अब स्वयं हो, फरक छैन। ज्ञान एउटै हो। ज्ञान सबै बुद्ध सबै ज्ञान एउटै हो। ཆོས सबै झिलप छेम्बो हो, चा छेम्बो हो। अनि हामीहरू धर्म गर्नुपर्छ। अब धर्म भनेको चाहिँ गर्नु सकेन भने अनि मान्छेको जुने लाएर लिएर अनि फाइदा हुँदैन है। धर्म गर्नुपर्छ। धर्म चाहिँ धेरै थरीको धर्म हुन्छ। अब अहिले संसारमा धर्म आफै आफै धर्म धेरै हुने रहेछ। अनि त्यो भित्र हामीहरू त बुद्धिस्टको धर्म हो। यो राम्रो आउँछ कि आउँदैन तपाईँले सुनिसी गर्नुहोस् ल। त्यहाँ छ। यहाँ नेपाली के आउनु राम्रो आउँदैन, नेपाली कुरा राम्रो आउँदैन।
यतिकै राख्नु है लामा।
त्यसैले अब सबैले ང་ཚོ་འོ་རང་ཕེ་བའི་མེ་མེ་མ་གོ་སིན་ཡོལ་མོ་གི་གཏམ་ལ་མ་ཤེས་ནི་ག་ཉེ་རང་རིགས་ཛཱད་འོ་རང་གི་ཛཱད་ག་ཉེ་དེ་བོད་ཀྱི་ཛཱད་ཡིན་པ་གི་བོད་པ་ཊི་བེཊ་གོ་ཛཱད་འོ་བོད་པ་གི་རིགས་ཡིན་པ། འོ་སོང་ང་རང་བོད་སྐད་ཤར་པ་མ་ན་རྟ་མང་མ་ན་གུ་རུང་མ་ན་ཅི་མ་ན་མང་ཆེ་བ་དེ་བོད་ཀྱི་ཛཱད་ཡིན་པ། ཆོས་པ་ནང་པ་གི་ཛཱད་ཡིན་པ་སོང་པས། ཐམས་ཅད་ཀྱི་མང་ཆེ་བ་གི་བོད་སྐད་མི་མཁྱེན་པ་དང་མེད་པ་ཡིན་པ། མཁྱེན་མཁན་ཡིན་པ། འོ་སོང་ང་རང་ང་ཡི་བོད་སྐད་ཡོལ་མོ་གི་གཏམ་ལ་ཞུ་ན་ཡག་པོ་ཡིན་རོ། ད་དེ་རིང་ཁྱེད་རྣམ་པ་ང་འདི་ལ་སླེབས་དེ་ལས་ དལ་འབྱོར་གྱི་མི་ལུས་མ་ཡིན་ཏེ། མིའི་ལུས་རྟེན་འདི་རྙེད་དཀའ་བོ་ཡིན་པ། དགེ་བ་བསྒྲུབས་ན་མིན་པ་རྙེད་མི་ཁུག་གི་ཡིན་པ་དལ་འབྱོར་གྱི་མི་ལུས་མ་ཡིན་ཏེ།
उहाँ रिम्पोछेज्यूले खासमा टिबेट भाषामा भन्नुपर्ने थियो, भए तापनि योर्मो भाषा नबुझ्ने कम भएको कारणले उहाँले योर्मो भाषामा बताउनुहुन्छ भन्नुहुँदैछ। र अनि हामी सबैजना यहाँ तामाङ, शेर्पा, गुरुङ जे जाति भनेर हामी विभाजन गरे तापनि सबैजना हामी टिबेटबाट आएको टिबेटन जातिमा पर्छ भन्नुहुन्छ। र अनि हामी मनुष्य जीवन लिएर पनि यो धर्म गर्न सकेन भने पछिको जुनीमा हाम्रो यो मनुष्य चोला लिनलाई चाहिँ एकदमै कठिन हुन्छ भन्नुहुन्छ।
ང་ལ་ཡོ། བུམ་པའི་ནང་གི་བདུད་རྩི་ལུས། བདག་གི་ཚངས་བུག་ནང་དུ་གང། དབང་བསྐུར་ལྷ་དང་དབྱེར་མེད་གྱུར། ལྷ་དང་སྲོག་རྩ་བདུད་རྩི་ལས། དེ་བས་སར་གྱུར་དམ་དང་ལྡན། མེ་དང་དང་ལྡན།